नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। सदा जस्तै आज पनि एउटा निकै नै रमाइलो लोककथा लिएर आएकी छु, जसको शीर्षक रहेको छ लमी हुने स्याल। आशा गर्दछु यहाँलाई कथा मन पर्नेछ। आउनु सब कथा सुरु गरौँ है त। एक समयको कुरा हो, एकजना व्यक्ति निकै गरिब थिए। उनी कपडा बुनेर बेच्ने काम गर्दथे। उसका बाजे बराजु अत्यन्त धनाढ्य थिए, तर त्यस व्यक्तिको बाबुले सबै सम्पत्ति सखाप पारे अनि आफू यो संसार छोडेर गए। छोराको पालामा त सबै धन सम्पत्ति स्वाहा भइसकेको थियो। सम्पत्ति सकिए सँगसँगै सबैजना आफन्त भनाउँदाहरू ऊबाट टाढा टाढा हुन थाले। उनलाई एक छाक खानाको बन्दोबस्त गर्नका लागि पनि निकै मुस्किल पर्ने गर्थ्यो। संयोगले त्यस मानिसको घर नजिकै एउटा स्यालको गुफा रहेछ। त्यो स्याल पहिलेदेखि नै त्यहाँ बस्दो रहेछ अनि उसले त्यस व्यक्तिको सबै हालचाल चियो गर्दो रहेछ। त्यसैले त्यस स्याललाई त्यस व्यक्तिको परिवारको बारेमा सबै थाहा थियो। यसरी धनाढ्य परिवारमा जन्मेर पनि त्यस केटाले ठुलो दुःख गर्नु परेको देखेर त्यस स्याललाई निकै दया जागेछ अनि आफूले सक्दो सहयोग र उपकार गर्ने भाव लिएर त्यस व्यक्ति भएको ठाउँमा गएर भन्यो, साथी, तिमीले त कुकुरै नपर्ने दुःख पाएछौ, तर तिमी धन्दा नमान। म तिम्रो विवाह एकजना राजाको छोरीसँग गरिदिन्छु। त्यसपछि सबै कुरा ठिक हुन्छ अनि तिम्रो दुःखका दिनहरू पनि हराएर जान्छ। स्यालको कुरा सुनेर त्यो केटा निकै अचम्ममा पर्यो अनि उसले भन्यो, ए स्याल, तिमी म माथि यति धेरै उपकार किन गर्न खोजिरहेका छौ? केटाको कुरा सुनेर स्यालले फेरि भन्यो, हेर भाइ, हामी जनावरै भए पनि नुनको सोझो कसरी गर्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। सायद तिमीलाई यो कुरा थाहा छैन होला। तिम्रा बाबुले हाम्रो परिवारमाथि ठुला गुण लगाएका छन्। म सानो छँदा मेरा आमा बाबु खान नपाएर भौतारेर हिँड्दा तिम्रै बाबुले हामीलाई घाँस र बाँस दिएका थिए अनि यो ओडारमा बस्नका लागि पनि अनुमति दिए। त्यसै कारणले अहिले म जिउँदछु। अहिले उनले आफ्नो सम्पत्ति सबै खाएर सकेर यो दुनियाँ छोडेर गए। जसले हामीमाथि यति धेरै उपकार गरेको थियो, उनको सन्तानको हरिबिजोग म कसरी हेर्नु? त्यही भएर म तिम्रो मद्दत गर्न चाहन्छु। स्यालको कुरा सुनेर त्यो केटाले फेरि भन्यो, अरू कुरा त सबै ठिकै छ, तर तिमी एउटा स्याल, तिमी जस्तो स्यालले पनि राजाको छोरीसँग मेरो विवाह कसरी गराउन सक्छौ? यस्तो आशंकापूर्ण कुरा सुनेर स्यालले पूर्ण भन्यो, हेर भाइ, हेर्दा म एउटा नाथे स्याल भए पनि ममा शक्तिको कमी छैन अनि बुद्धिको पनि। त्यसैले तिमी हुन्छ मात्र भन, बाँकी कुरा ममा छोडिदेऊ। त्यसपछि त्यो केटाले मनमनै विचार गर्यो, आ कति यो गरिबीको जीवन बिताउनु, न कतै यो स्यालले नै पो केही गरिहाल्छ कि। यति सोचेर त्यो केटाले स्याललाई हुन्छ भनेर भन्यो। अनि भोलिपल्ट बिहान सबेरै स्याल उठेर राजाको दरबारतिर गयो। राजाको दरबार निकै टाढा थियो, त्यसैले ऊ जाँदा जाँदा उसले एउटा पानको बोटको बगैँचा भेट्यो अनि उसले त्यहाँबाट असल पानका पातहरू पनि टिप्यो र यसको एउटा पोको बनाएर फेरि बाटो लाग्यो। यसरी जाँदा जाँदा त्यो स्याल राजाको दरबारमा पुग्यो अनि राजाको दरबारको बगैँचामा पुगेर तलाउको एउटा कुनामा बसेर पान खाइरहेको थियो। त्यति नै बेला राजकुमारीहरू आफ्नो सङ्गिनीहरूसँग तलाउमा नुहाउन भनी आइन् अनि अचानक स्याललाई देखिन्। यसरी आफूले नुहाउने गरेको ठाउँमा स्याल आएको देखेर राजकुमारीले आफ्नो सङ्गिनीहरूलाई भनिन्, ए साथी हो, हेर हेर, त्यहाँ त एउटा स्याल रहेछ, लौ न त्यो स्याललाई थपाएर आऊ। यसरी राजकुमारीले अराइसकेपछि उसका सङ्गिनीहरू स्याल धपाउन थाले। तर स्याल पनि के कम थियो र, त्यहाँबाट भाग्नुको बदला ऊ झन् राजकुमारीको समक्ष आएर पान खान लाग्यो। यसरी स्याल भए पनि मान्छे जस्तै गरेर पान खाएको दृश्य निकै अद्भुत थियो। यो देख्दा राजकुमारी सहित उनका सङ्गिनीहरू परस्परमा बातचित गर्न लागे। ओहो, कस्तो अद्भुत स्याल, हेर हेर, पान खाइरहेको छ। हाम्रो देशका धेरै मानिसहरूले पनि आजसम्म पानका स्वाद लिन पाएका छैनन् होला। यो स्याल त अवश्य पनि केही धनाढ्य देशबाट आएको हुनुपर्छ।
त्यसपछि राजकुमारीले स्यालसँग प्रश्न गरिन्, ओ स्याल, तिमी कुन देशबाट आएका हौ? स्यालले धरी पान खाने देश निकै नै धनाढ्य हुनुपर्छ। अनि के तिम्रा देशमा अरू जन्तुहरूले पनि यसै गरी पान खान्छन् र? राजकुमारीको यस्तो कुरा सुनेर स्यालले जवाफ फर्कायो, राजकुमारी, म त घिउ र दुधको नदी बग्ने देशबाट आएको हुँ। पानको बोट त हाम्रो देशमा घाँस जस्तै उम्रिएको छ। हाम्रो देशमा त गाई, भैँसी, भेडा, कुकुर सबैले पान खानु स्वाभाविक हो। यसरी स्यालको कुरा सुनिसकेपछि राजकुमारीले फेरि तारिफ गर्दै भनिन्, ओहो, तिम्रो देश त निकै धनी रहेछ। अनि तिम्रो देशको राजा बस्ने राजदरबार त स्वर्गका राजा इन्द्र बस्ने महल सरी होला हगि? स्याललाई पनि के चाहिएको थियो र? अनि उसले थप्दै भन्यो, हो नि राजकुमारी, हाम्रो राजा बस्ने महल त स्वर्गको राजा इन्द्र बस्ने महलभन्दा पनि राम्रो छ। यति भनेर स्याल त्यहाँबाट अलि पर गएर बस्यो। अनि राजकुमारी पनि छिट्टो छिटो आफ्नो दैनिक स्नान कर्म सकाएर दरबारतिर लागिन्। दरबारमा पुगेर उनले आफ्नो माताजीलाई स्यालका कुराहरू सबै सुनाइन्। यो कुरा सुनेर रानीको मनमा पनि निकै कौतूहलता जन्मियो अनि महारानीलाई पनि स्याल निकै अद्भुत लाग्यो। त्यही भएर उनले स्याललाई बोलाउन पठाइन्। उता स्याल भने बगैँचामा बसेर पान खाइरहेको थियो। अनि त्यसपछि केही समयमा नै सिपाहीहरू गएर स्याललाई भने, स्याल, हाम्रो महारानीले तपाईँलाई भेट्न खोज्नु भएको छ, तपाईँ तुरुन्त दरबारमा हिँड्नु पर्यो। स्याललाई पनि के चाहिएको थियो र, के खोज्छस् कानो आँखो भने जस्तै भयो। त्यसपछि स्याल पनि गचक्क परेर दरबारतिर लाग्यो अनि महारानीको समक्ष गएर बडो आदरपूर्वक महारानीलाई भन्यो, महारानीको जय होस्, सरकारले मलाई सम्झिनु भएको कुरा पत्तो पाएँ, मबाट केही भुलचुक भयो भने माफी चाहन्छु। यस्तो शिष्टाचार भएको स्याल देखेर महारानी लगायत त्यहाँ उपस्थित सबैजना छक्क परे। अनि महारानीले प्रश्न गरिन्, होइन स्याल, त्यस्तो केही होइन, तिमीसँग केही कुरा सोधौँ भनेर मात्र हो। साँच्चै तिमी कुन देशबाट आएका हौ? अनि तिमी बस्ने देशको राजाको विवाह भइसक्यो कि नै? त्यसपछि स्यालले भन्यो, हजुर, हाम्रो देशको राजाको विवाह भएको छैन। महाराजा निकै सुन्दर होइबक्सिन्छ, तर उहाँको चिना धेरै राजकुमारीहरूसँग मिलाउँदा पनि मिलेन, त्यही भएर अहिलेसम्म उहाँ कुमारी हुनुहुन्छ। रूपमा रूप अनि सुख शैल सम्पत्तिको त के कुरा, हाम्रो राजासँग विवाह गर्ने स्त्री त निकै भाग्यमानी हुनेछिन्। स्यालको कुरा सुनिसकेपछि महारानीको मनमा झनै उत्सुकता बढ्न गयो। अनि महारानीले भनिन्, ए स्याल, तिमी आफै विचार गरेर हेर त, हाम्री छोरी पनि स्वर्गलोकी अप्सराभन्दा कहाँ कम छिन् र? अनि उनको गुणको तारिफ गरेर त के साध्य? त्यसपछि स्यालले पनि कुरा मिलाउने तरिकाबाट ठिक्क पार्दै भन्यो, ओहो सरकार, त्यो कुरामा पनि कहाँ दुई मत होला र? मैले राजकुमारीको दर्शन अघि नै पाइसकेँ। उहाँको सुन्दरताको अगाडि त स्वर्गका अप्सराहरू पनि लाज मान्लान्। स्यालको कुरा सकिन नपाउँदै महारानीले फेरि भनिन्, होइन स्याल, बरु तिम्रो राजाको विवाह हाम्रो राजकुमारीसँग गरिदिँदा कस्तो होला? मेरी छोरीको गुण र रूप थाहा नपाउने बिरलै होलान्, तर तिमी एकपटक आफ्नो राजालाई राजकुमारीको बयान मात्र गरिदेऊ। त्यसपछि स्यालले केही समय विचार गरेको जस्तो गरेर महारानीलाई भन्यो, सरकार, हजुरले त भन्नुभयो, एकपटक महाराजाको पनि विचार सुन्न पाए म कुरा अगाडि बढाउने थिएँ। त्यसपछि रानीले तुरन्त राजालाई बोलाउन पठाइन्। अनि स्यालले पनि आफ्नो राजाको बारेमा कुरा लम्बाइ चौडाइ गरेर राजाको विश्वास जित्न सफल भयो। अनि दरबारमा कुरा मिलाएर स्याल त्यस कपडा बेच्ने केटा कहाँ आएर भन्यो, ल भाइ, तिम्रो भाग्य त निकै बलियो रहेछ, तिमी त ठुला राजाका ज्वाइँ हुने भएका छौ, अनि तिम्रो दुलही पनि साह्रै नै सुन्दर छिन्। मैले राजालाई तिमी पनि एउटा ठुला राजा हौ भनेर भनेको छु। तिमीले मैले जे जे भन्छु त्यही त्यही गर्नु आवश्यक छ, केही गल्ती नगर्नु नि फेरि। यदि त्यसो भयो भनेदेखि तिमीलाई त मार्छन् मार्छन्, मेरो पनि खैरियत छैन। स्यालको यस्तो कुरा सुनिसकेपछि त्यस कपडा बुनेर बेच्ने व्यक्तिले आश्वासन दिँदै भन्यो, यस कुरामा त तिमीले फिक्री लिनै पर्दैन, मेरो तर्फबाट केही गल्ती हुनेवाला छैन। केटाको यस्तो कुरा सुनिसकेपछि स्याल पनि मक्क पर्दै विवाहको लागि बन्दोबस्त गर्छु भनेर त्यहाँबाट हिँड्यो। यसरी हिँडेको स्याल केही दिनपछि फेरि त्यही राजाको दरबारमा पुग्यो अनि पहिले गएकै बगैँचामा गएर बसेर पान खान थाल्यो। त्यतिकैमा राजाका सिपाहीहरूले बगैँचामा स्याल पान खाइरहेको खबर राजा रानी समक्ष पुर्यायो। अनि यो कुरा सुनेर राजा रानी पनि मक्क पर्दै स्याल भएको ठाउँमा आएर सोध्यो, ए स्याल, तिमीले हाम्रो छोरीको विवाहको कुरा राजासँग राख्यौ कि राखेनौ? अनि तिम्रा राजाले के भने त? राजा रानीको प्रश्नको जवाफमा स्यालले भन्यो, सरकार, यो काम कहाँ सजिलो थियो र? मेरो त खुँडाबाटै पसिना निस्क्यो। सुरुमा त राजाले मेरो कुरा धरी सुन्न मान्नु भएको थिएन, तर धेरै प्रयासपछि बल्ल तल्ल मेरो कुरा सुन्नुभयो अनि उहाँले विवाहको लागि पनि स्वीकृति दिइसक्नुभयो। त्यही भएर विवाहको बाँकी कुरा कसरी गर्ने हो भनेर सल्लाह गर्नका लागि म यहाँ आएको हुँ। स्यालको कुरा सुनेर राजा रानी निकै हर्षित भए अनि भन्न लागे, हे स्याल, लौ अब तिमी नै भन, हामीले अब के गर्नु पर्यो त? त्यसपछि स्यालले भने, महाराज, हजुरको यो दरबार हाम्रो सरकारको जन्तीको लागि निकै नै सानो छ। त्यही भएर सबैभन्दा पहिला तपाईँहरूले जन्तीलाई बस्नका लागि राम्रो व्यवस्था मिलाउनु पर्छ अनि हाम्रो राजाको स्वागतको निमित्त 200-400 हात्तीहरू पठाएर सहरको ढोकाबाट राजालाई भित्राउनु पर्नेछ। स्यालको कुरा सुनेर राजालाई बडो चिन्ता पर्यो अनि राजाले भने, ओहो स्याल, त्यत्रा धेरै जन्तीहरूलाई राख्ने ठाउँ कसरी मिलाउनु? यो त असम्भवै कुरा भयो। बरु जसरी हुन्छ तिम्रो राजालाई एक्लै भित्राउने बन्दोबस्त गर्नु पर्यो। लौ न, नत्र त हाम्रो इज्जतै जाने भयो। स्यालले पनि आफ्नो राजालाई सम्झाउन गाह्रो हुने कुराको बहाना गरी आश्वासन दिँदै भन्यो, हुन्छ, म मेरो तर्फबाट यथाशक्त प्रयत्न गर्नेछु। यति भनेर त्यो स्याल फेरि त्यो गरिब भएको ठाउँमा गयो अनि आफ्नो चर्तीकला सबै त्यस व्यक्तिलाई सुनायो। स्यालको यस्तो बुद्धि देखेर त्यो व्यक्ति पनि निकै छक्क परे। अब बाँकी रहेको थियो दुलहा बन्ने राजाको लुगा। स्यालका लागि यो कुरा निकै ठुलो विषय थिएन। ऊ तुरुन्त एउटा धोबी कहाँ गएर सबैभन्दा राम्रो पोसाक भाडामा लिएर आयो। यसरी सबै बन्दोबस्त गरिसकेपछि स्यालले जन्तीको व्यवस्था गर्नका लागि स्यालहरूका राजा कहाँ गए अनि जन्ती जाने दिनका लागि 1000जना स्यालहरू पठाइदिन अनुरोध गरे। स्यालका राजाले पनि त्यस स्यालको कुरालाई मन्जुर गर्यो। त्यसपछि ऊ काग राजा कहाँ गए अनि काग राजालाई पनि 1000जना कागका लागि अनुरोध गरे। कागका राजाले पनि स्याललाई विवाहका दिन जन्तीका लागि 1000 कागहरू पठाइदिने आश्वासन दिए र अन्तमा स्याल सुगा राजा कहाँ गएर जन्ती जानका लागि 1000जना सुगाहरूका लागि अनुरोध गरे। विवाहका दिन 1000जना सुगाहरू आइपुग्छन् भनेर आश्वासन दिए। यसरी सबै व्यवस्था मिलाइसकेपछि स्याल, काग र सुगाहरू हजार हजारजना गरेर स्याल भएका ठाउँमा आइपुगे र यसरी हजारौं स्याल, काग र सुगाहरूको बथान जम्मा गरी लमी स्याल र ज्वाइँ हुने व्यक्ति जन्ती लिएर अगाडि बढे। जब उनीहरू राजाको दरबार नजिकै पुग्न लागे, स्यालले ठुल्ठुलो स्वरले कराउन अनुरोध गर्यो अनि ती सबै जनावरहरूले उच्च स्वरले कराउँदा त्यहाँ एक अद्भुत वातावरणको उत्पत्ति भयो। त्यसपछि लमी स्याल राजा कहाँ गएर भन्न थाल्यो, महाराज, जन्ती एक कोस पर आइपुगे। मैले केही समयका लागि तिनीहरूलाई त्यहीँ राखेर आएको छु। लमी स्यालको कुरा सुनेर राजा तीन छक परे। एक कोस पर आउँदा जन्तीको आवाज यस्तो छ भने उनीहरू यहाँ आयो भने के होला? त्यसपछि राजाले फेरि भने, लौ स्याल, अब हाम्रो इज्जत तिम्रो हातमा छ। जसरी हुन्छ जन्तीलाई त्यहीँ राखेर राजालाई मात्र ल्याउने उपाय गर। त्यसपछि स्यालले भन्यो, महाराज, मलाई हजुरको एउटा उच्चतम घोडा दिइबक्सियोस् अनि म केही गर्न सक्नेछु। राजाले पनि आफ्नो सबैभन्दा प्यारो घोडा स्याललाई दिएर पठायो अनि स्याल गएर दुलहा बन्ने त्यस व्यक्तिलाई त्यही घोडामा राखेर लिएर आयो।
जब उनी दरबार पुगे, राजा यस्तो साधारण लुगामा आएको देखेर सबैजना छक्क परे। तर त्यहाँ कसैले केही बोल्ने हिम्मत गरेनन्। जब विवाह सम्पन्न भयो, राति सुत्नका लागि दुलादुलैलाई दरबारको सर्वोत्तम कोठा दिइयो। त्यस गरिब व्यक्तिलाई आफ्नो विवाह राजकुमारीसँग भएको र अब आफू राजाको ज्वाइँ भएको कुरा सपना हो कि विपना जस्तो भइरहेको थियो। उसले निदाउन धेरै कोसिस गरे पनि उसलाई निन्द्रा लागिरहेको थिएन। खाटमा पल्टेर त्यस व्यक्ति त्यस ठूलो कोठाको दलिन र ठुल्ठुला सत्तरीतिर आफ्नो आँखा लग्यो अनि आफू एक्लै स्वरमा भनिरहेको थियो, ओहो, यो ठूलो सत्तरीबाट तानका लागि चाहिने सामान बनाउन सकिन्छ अनि सानो दलिन चाहिँ हाता तयार गर्नलाई जस्तो देखिन्छ। उता नवविवाहित राजकुमारी पनि निदाएकी थिइन्। निन्द्रा त उनलाई पनि के लागोस् र उनी मनमनै कुराहरू खेलिरहेकी थिइन्। त्यतिकैमा राजकुमारीले आफ्नो लोग्नेको कुरा सुनेर निकै आश्चर्य मानिन् अनि मनमा नै विचार गरिन्, यिनको चालामाला त राम्रो छैन। मसँग विवाह भएको व्यक्ति साँच्चीकै राजकुमार हो कि कपडा बुन्ने मानिस हो? यो पक्कै पनि एउटा कपडा बुन्ने मानिस हुनुपर्छ। राजा भएदेखि त तान सम्बन्धी यत्रो कुरा किन गरिरहन्थ्यो, त्यो पनि आफ्नो विवाह भएको दिन। हरे मेरो कर्म, मेरो त भाग्यै खोटो रहेछ, धिक्कार छ मलाई। यस्तै यस्तै कुराहरू मनमा खेलाउँदै राजकुमारी कहिले सूर्योदय होला भन्ने ध्यानमा थिइन्। जब बिहान भयो, राजकुमारीले गएर आफ्नो सबै वृत्तान्तहरू आमालाई सुनाइन् अनि राजा रानी दुवैजना आफ्नो ज्वाइँको चाला देखेर अत्यन्त आश्चर्यित भए। साथै उनीहरूको मनमा पनि अनेकौं तर्क वितर्क खेल्न लागे। अनि तुरुन्तै राजा रानी गएर सुतिरहेको लमी स्याललाई गएर उठाएर सोधे, ए स्याल, ल उठ, कुरा कसो हो, नढाँटिकन भन। हाम्रो ज्वाइँको चालामाला त ठिक देख्दैनौ नि। यसरी आफू सुतिरहेको बेलामा अचानक राजा र रानीले उठाउँदा स्यालले कुरा बुझिसकेको थियो अनि उसले बिन्ती गर्दै भन्यो, महाराज, तपाईँले केही धन्दा लिनु पर्दैन। हाम्रो राजाको दरबार नजिकै कपडा बुन्ने गाउँलेहरूको सात घर छन् अनि तिनीहरूलाई बस्नका निमित्त राजाले ठाउँ समेत प्रदान गरी दिनरात तिनीहरूको कल्याणार्थ मनमनै भुनभुनाइरहनुहुन्छ। कुरा त्यति मात्रै हो। यसरी स्यालले वास्तविक कुरालाई ढाकछोप गरेर जेनतेन कुरा टारे। अनि उनले अब यहाँ धेरै बस्यो भने पोल खोलिन्छ भन्ने कुरा सोचेर राजा समक्ष बिन्ती गरे, महाराज, हाम्रो राजा राजकुमारी साथमा लिएर आफ्नो दरबारतिर जान तत्पर भइरहनु भएको छ। उता दरबारमा पनि हेर्ने मान्छे कोही छैन। अब राजकुमारीलाई बिदा गर्नका लागि तयार गर्नुहोस्। आफ्नै छोरीलाई पठाउनका लागि राजा रानीलाई दुवैलाई मुस्किल पर्यो, तर के गर्नु? त्यसपछि राजा रानीले लाभा लस्कर लगाएर आफ्नो छोरीलाई बिदा गर्ने सोच गरे। तर स्यालले भने राजकुमारीलाई एकजोड लुगामा मात्र बिदा गर्न अनुरोध गरे। स्यालको सल्लाह बमोजिम राजा रानीले पनि राजकुमारीलाई एकजोड लुगामा मात्र बिदा गरे। यसरी दरबारबाट बिदा भएर गएका उनीहरू त्यस केटा बस्ने गाउँनिर पुगिसकेपछि स्यालले पाल्की बोकेका राजकुमारीका सेवकहरूलाई पनि त्यहीँबाट फिर्ता पठाइदिए। अनि राजकुमारीलाई तिम्रो गाउँ त्यही हो भनेर आफू पनि कुलेलाम ठोके। त्यति बेलासम्म राजकुमारीले सबै कुरा बुझिसकेकी थिइन् अनि आफ्नो कर्मलाई धिक्कार गर्दै कपाल समातेर बसिरहिन्। जे हुनुपर्ने थियो भइसकेको थियो। त्यही भएर राजकुमारी निकै बुद्धिमानी पनि भएको कारणले गर्दा उनले विचार गरिन्, अब यसरी आफ्नो भाग्यलाई दोष दिएर रोएर मात्र के गर्नु, बरु अब कसरी आफ्नो स्थिति सुधार्ने हो भनेर सोच्दा बेस होला। यति सोचेर राजकुमारीले आफूसँग भएका केही पैसाहरूको आफ्नो श्रीमानलाई भनेर कपडा बुन्ने अरू सामानहरू किन्न लगाई अनि आफ्नो लोग्नेको साथ लागेर निकै नै राम्रा राम्रा राजकीय बुट्टाहरू बनाएर कपडा बेच्न थाले, जसले गर्दा उनीहरूले बनाएको कपडा छिटो छिटो बिक्री हुन थाल्यो। आजभन्दा भोलिभन्दा उनीहरूले गाउँका अरू मान्छेहरूलाई पनि काम दिन थाले, जसले गर्दा उनीहरूको आर्थिक स्थिति पनि सुध्रिँदै गयो। त्यसपछि उनीहरू एक दिन धनी मान्छे बने। राजकुमारीले आफूसँग भएको धनबाट ठूलो महल बनाउन लगाइन् अनि स्यालले भने जस्तै गरेर दरबारको अगाडिपट्टि सात घरहरू बनाउन लगाई र त्यस सात घरमा कपडा बुन्ने सातजना परिवारलाई राख्न लगाई। यसरी सम्पूर्ण व्यवस्था ठिकठाक गरेर राजकुमारीले आफ्ना आमा बाबुलाई आफ्नो घरमा एकचोटि सवारी हुनका लागि अनुरोध पत्र लेखी पठाई। राजा रानी पनि आफ्नो छोरीलाई भेट्नका लागि निकै आतुर थिए। त्यसपछि राजकुमारीले आफ्नो आमा बाबुलाई भित्राउनका लागि निकै राम्रो व्यवस्था गरिन्। बाटाका दुवैतर्फ जनावरहरूलाई पानको पात खुवाउन लगाइन् अनि सहर पस्ने बाटोदेखि दरबारको ढोकासम्म निकै नै राम्रा राम्रा कपडाहरू बिछ्याउन लगाइन्। जब राजा रानी दरबारमा आए, आफ्नो छोरीको दरबार देखेर उनीहरू निकै खुसी भए। अनि त्यति नै बेला कहाँबाट लमी स्याल पनि टुप्लुक्क आइपुगेर नाक फुलाउँदै आफ्नो सम्धि राजालाई भन्न थाल्यो, महाराज, मैले हजुरलाई हाम्रो महाराजको बारेमा त पहिले सबै कुरा बिन्ती गरेको थिएँ, अब आफ्नै आँखाले पनि देख्नुभयो होला नि, होइन? कस्तो लाग्यो त हजुरलाई आजको कथा? कृपया कमेन्टमा मेन्सन गर्नुहोला र यस्तै कथाहरू सुन्नका लागि अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर पनि साथ दिनुहोला। हस् त, यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। फेरि पनि यस्तै कथाहरू लिएर अवश्य आउनेछु। नमस्ते।